वैदेशिक रोजगारीमा गएका नेपाली युवामा मृगौला सम्बन्धी समस्या बढ्दै, समयमै स्वास्थ्य परीक्षण नहुँदा समस्या विकराल बन्न सक्ने विज्ञहरूको चिन्ता। काठमाडौंको एक सहकारीबाट बचतकर्ताको झण्डै 16 करोड रुपैयाँ हिनामिना गरेको आरोपमा सञ्चालक समितिका 5 जना पक्राउ। विभिन्न सहकारीका पीडितद्वारा न्यायको माग गर्दै काठमाडौंमा प्रदर्शन। न्याय परिषदले गैर संवैधानिक रूपमा न्यायाधीश नियुक्त गर्न लागेको भन्दै कानून व्यवसायीहरू विरोधमा परिषद बैठक केही दिनपछि मात्र बस्ने। इजरायलको आक्रमणपछि गाजा क्षेत्रमा बिद्रोही हमासले बन्धक बनाएका 6 जनाको शव फेला। र एन्फा महिला लिग फुटबलमा कोशी प्रदेशको विजयी सुरुवात, उद्घाटन खेलमा स्याङ्जाको वालिङ नगरपालिका पराजित। नमस्कार, कान्तिपुर डायरीका साथमा साथी नवीन र म पार्वता। समाचार विस्तारमा, सुरुमा कान्तिपुर सविस्तार।
कान्तिपुर सविस्तार।
वैदेशिक रोजगारीको सिलसिलामा खाडी मुलुक गएका धेरै कामदारमा मृगौला सम्बन्धी समस्या देखिएको छ। धन कमाउन भनेर विदेश गएका व्यक्तिहरू मृगौला रोग बोकेर नेपाल फर्किनु पर्दा शारीरिक र मानसिक रूपमा विक्षिप्त त भएकै छन्, ठूलो रकम उपचारमा खर्चिनु पर्दा परिवार नै समस्यामा परेका छन्। चिकित्सकका अनुसार 30 देखि 40 वर्षका व्यक्तिमा सो समस्या बढी पाइएको छ।
भक्तपुर स्थित शहीद धर्मभक्त राष्ट्रिय प्रत्यारोपण केन्द्रमा मृगौला सम्बन्धी समस्या लिएर दैनिक 150को हाराहारीमा बिरामी पुग्ने गरेका छन्। केन्द्रका अनुसार तीमध्ये धेरैजसो वैदेशिक रोजगारीबाट फर्केका व्यक्ति रहेको बताइन्छ। केन्द्रका निर्देशक डाक्टर पुकारचन्द्र श्रेष्ठका अनुसार अहिले डायलाइसिस गराइरहेका मध्ये 30% वैदेशिक रोजगारीबाट फर्किएका छन्। प्रत्यारोपण गर्ने मध्ये 30% पनि वैदेशिक रोजगारीबाटै फर्किएका बिरामी छन्। श्रेष्ठ भन्छन्,
केन्द्रमा प्रत्यारोपण गर्न आएकाहरू मध्ये हामीले अध्ययन गर्दाखेरि करिब 30% चाहिँ विदेशी रोजगारबाट फर्केकाहरू छन् है, प्रत्यारोपण भएकाहरू नै। जबकि प्रत्यारोपण हाम्रो केन्द्रमा भन्दा अन्त पनि गरेका होलान् होइन, प्रत्यारोपण गर्न नपाइकन डायलिसिसमा पनि बसेकाहरू हाम्रो केन्द्रमा पनि 30% भन्दा बढी डायलिसिसमा बसेकाहरू छन्। करिब 30% प्रत्यारोपण गरिसकेका छन् हाम्रो केन्द्रमा विदेशबाट फर्केर आएर भने 30% भन्दा बढी चाहिँ डायलिसिसमा बसेर अहिले ज्यान बचाइराख्नु भएको छ। भनेपछि त 60% त हामी कहाँबाट विदेशबाटै फर्केर आएको बिरामीहरू भए।
नेपालबाट दैनिक हजारौंको संख्यामा युवाहरू वैदेशिक रोजगारीमा जाने गरेको सरकारी तथ्याङ्क छ। तीमध्ये कति त स्वास्थ्य समस्या भए पनि जाने गरेका छन्। स्वास्थ्य परीक्षणका लागि तोकिएका स्वास्थ्य संस्थाले वैदेशिक रोजगारीमा जाने कतिलाई समस्या हुँदाहुँदै पनि पठाउने गरेको चिकित्सकको भनाइ छ। यो समस्या विकराल बन्न सक्ने चिन्ता व्यक्त गर्दै निर्देशक डाक्टर श्रेष्ठ भन्छन्,
यहाँको स्वास्थ्य परीक्षण गरेर स्वस्थ छ, अब समस्या छैन भनेर जाँदाखेरि त्यहाँ गएर परीक्षण गर्दाखेरि त्यो मृगौलाकै समस्या भएको पनि कतिपयले भन्नुभएको छ कि तथ्याङ्क धेरै नभए पनि यो खालको घटना पनि हाम्रो नजरमा, हाम्रो नोटिसमा आएको छ। त्यहाँनिर पनि अलिकति समस्या चाहिँ सुधार गर्नुपर्ने देखिन्छ भने उहाँहरू यहाँबाट जाँदाखेरि वैदेशिक रोजगारमा जाँदाखेरि नै अकुपेसनल सेफ्टी सुरक्षाको उपायहरू सबै अपनाउने। अधिकांश यो पुरुषहरू नै यो रोग देखिएको छ होइन, करिब 95% पुरुषहरू नै यिनीहरू मध्ये पर्नु भएको छ भने जनजातिहरू आधा जति जनजाति हुनुहुन्छ कि।
मृगौला सम्बन्धी समस्याबारे विभिन्न संघ संस्थाले अध्ययन गरिरहेका छन्। यस्तै अध्ययन गरिरहेको एउटा संस्था नेपाल विकास समाजले पनि वैदेशिक रोजगारीबाट फर्किएका व्यक्तिमा मृगौला सम्बन्धी समस्याले कस्तो असर पारेको छ भन्ने अध्ययन गरिरहेको छ। काठमाडौँको नेसनल किडनी सेन्टरमा संस्थाले गरेको अध्ययनले पछिल्लो समय डायलाइसिस गराउने मध्ये 31% वैदेशिक रोजगारबाट फर्किएका व्यक्ति भएको देखाएको छ। संस्थाकी कार्यकारी निर्देशक डाक्टर श्वेता कोइराला भन्छिन्,
डायलाइसिस गर्न आउनु भइरहेको मध्ये चाहिँ 31% डायलाइसिस गरिरहनु भएकोहरू चाहिँ वैदेशिक रोजगारबाट फर्केर आउनु भएकोहरू हुनुहुँदो रहेछ। त्यो 31%हरू मध्ये चाहिँ 88% चाहिँ पुरुष र 83% चाहिँ त्यो पुरुषहरू मध्ये चाहिँ गल्फ र मलेसियामा काम गर्नुभएको पाइयो।
यसैबीच स्वास्थ्य तथा जनसंख्या मन्त्रालयले पछिल्लो समय वैदेशिक रोजगारीमा गएकामा मृगौला सम्बन्धी समस्या देखिन थालेपछि श्रम तथा रोजगार मन्त्रालयसँग समन्वय गरेर काम गर्न लागेको जनाएको छ। मन्त्रालयका प्रवक्ता डाक्टर प्रकाश बुढाथोकी वैदेशिक रोजगारीमा जाँदाखेरि नै व्यक्तिले चनाखो हुनुपर्ने बताउँछन्। वैदेशिक रोजगारीका लागि जाने देशको हावापानी र रहनसहन बारे व्यक्ति स्वयं पनि जानकार हुनुपर्ने उनको भनाइ छ।
आफ्नो स्वास्थ्य परीक्षण चाहिँ गराउँदाखेरि जसरी पनि मलाई विदेश जानुपर्छ भन्ने सोचले चाहिँ ती मेडिकल सेन्टरहरूलाई चाहिँ प्रभावमा चाहिँ चाहिँ आफ्नो चाहिँ स्वास्थ्य परीक्षण गराउन हुन चाहिँ म हार्दिक अनुरोध गर्दछु। जो स्वस्थ भएर जाँदै हुनुहुन्छ, कुन देशमा जाँदै हुनुहुन्छ त्यो देश अनुसारको खानपान, त्यहाँको जीवनशैली, त्यहाँको तापक्रम सबै हेरेर त्यही अनुसार चाहिँ सरसल्लाह लिएर जानुभयो भने तपाईँलाई चाहिँ त्यहाँ गएर चाहिँ रोग लाग्न सक्ने सम्भावनाबाट न्यूनीकरण गर्न सकिन्छ।
सन् 2021मा एसियन जर्नल अफ मेडिकल साइन्सेसमा प्रकाशित विदेशबाट फर्किएका कामदारमा मृगौलाको जोखिम सम्बन्धी अध्ययनका क्रममा 51 जना मृगौला रोग विशेषज्ञसँग उनीहरूले हेरेका बिरामीबारे सर्वेक्षण गरिएको थियो। अध्ययनमा खाडी मुलुकबाट फर्किएका 40 वर्ष मुनिका 32 पुरुष र 6 महिलालाई सहभागी गराइएको थियो। कामकै सिलसिलामा बिरामी भएर स्वदेश फर्किएका उनीहरूमध्ये 92% भन्दा बढीले मृगौला सम्बन्धी समस्या भएको बताएका थिए। आप्रवासी कामदारमा सामान्य नेपालीको तुलनामा मृगौला सम्बन्धी समस्या उच्च 76.3% हुन सक्ने अध्ययनको निष्कर्ष थियो। यस्तै सन् 2020मा किडनी इन्टरनेसनल रिपोर्ट्स जर्नलमा प्रकाशित नेपाली आप्रवासी कामदारमा दीर्घकालीन मृगौला सम्बन्धी समस्या अध्ययनमा वैदेशिक रोजगारीबाट फर्केका औसत 37देखि 38 वर्षका 44 जनालाई संलग्न गराइएको थियो। तीमध्ये 95% पुरुष थिए, जसमा मलेसियाबाट फर्केका 27.3% र अन्य खाडी मुलुकबाट फर्केका 72.7% सहभागी थिए। अध्ययनको 7 महिनाको अवधिमा 63.6%ले डायलाइसिस सेवा सुरु गरेको र 6.8%ले मृगौला प्रत्यारोपण गरेका थिए। यस्तै 25%मा मृगौलाको समस्या सुरु भएको र चाँडै डायलाइसिसको तयारीमा रहेको, 2.3%को मृगौला रोगका कारण मृत्यु भएको र 2.3% फलोअपमा नआएको अध्ययनमा देखिएको थियो। मृगौला रोगका कारण देखिएका यस्ता समस्या समाधानका लागि व्यक्तिगत रूपमा पनि सावधानी अपनाउन सकिने विज्ञहरूको भनाइ छ। त्यस्तै वैदेशिक रोजगारमा गएका व्यक्ति मध्ये पनि न्यून आय भएका र सूचनाको पहुँचमा नभएका समुदायका व्यक्ति बढी भएकाले सरकारी स्तरबाटै जनचेतनामूलक कार्यक्रम प्रभावकारी रूपमा सञ्चालन गर्नुपर्ने देखिन्छ। रेडियो कान्तिपुरका लागि पार्वता चौधरी।
कान्तिपुर सविस्तार।
काठमाडौँ महानगरपालिकाको चुचेपाटी स्थित एभर ट्रस्ट सहकारीबाट बचतकर्ताको झण्डै 16 करोड रुपैयाँ हिनामिना गरेको आरोपमा सञ्चालक समितिका 5 जना पक्राउ परेका छन्। प्रहरीको केन्द्रीय अनुसन्धान ब्युरोले उनीहरूलाई काठमाडौँका विभिन्न स्थानबाट पक्राउ गरेको हो। पक्राउ परेमा सहकारी सञ्चालक समितिकी उपाध्यक्ष बबिता डंगोल, सचिव कान्छाभाइ डंगोल र कोषाध्यक्ष विष्णु प्रसाद फुयाल छन्। सञ्चालक समितिका सदस्य रामलाल महर्जन र अमरभाइ बज्राचार्यलाई पक्राउ गरिएको केन्द्रीय अनुसन्धान ब्युरोका प्रहरी उपरीक्षक होबिन्द्र बोगटीले जानकारी दिनुभयो। चुचेपाटीमा कार्यालय स्थापना गरी बचतकर्तालाई आकर्षक ब्याजदर दिने प्रलोभनमा पारी उनीहरूले जम्मा भएको 15,91,04,736 रुपैयाँ फिर्ता नगरेको तथा कार्यालय बन्द गरेर सो रकम ठगी गरेको पाइएपछि पक्राउ गरिएको हो। सहकारीमा जम्मा भएको रकम फिर्ता गर्न पटक पटक ताकेता गर्दा समेत पहल गर्नुपर्नेमा पहल नगरी सो रकम उनीहरूले हिनामिना गरेको ब्युरोले जनाएको छ। उनीहरूमाथि थप अनुसन्धानका लागि अदालतबाट 8 दिन म्याद थप भएको प्रहरीले जनाएको छ। यसैबीच सहकारी पीडितले न्यायको माग गर्दै काठमाडौँमा प्रदर्शन गरेका छन्। रत्नपार्क शान्ति बाटिकादेखि सिंहदरबार गेट हुँदै भद्रकाली क्षेत्रमा उनीहरूले प्रदर्शन गरेका हुन्। प्रदर्शनकारीले निषेधित क्षेत्र तोड्न खोजेपछि भद्रकाली क्षेत्रमा केही बेर प्रहरीसँग विवाद समेत भएको थियो।
न्याय परिषदले गैर संवैधानिक रूपमा न्यायाधीशहरूको नियुक्ति गर्न लागेको भन्दै नेपाल बार एसोसिएसनले न्याय परिषद सचिवालयमा धरना दिएको छ। न्याय परिषदले गैर संवैधानिक रूपमा न्याय परिषद नियमावली संशोधन गरेर विगत एक वर्षदेखि सोही नियमावली मार्फत न्यायाधीश नियुक्त गरिरहेको भन्दै बारले आपत्ति जनाएको हो। सञ्चारकर्मीहरूसँग कुराकानी गर्दै बारका अध्यक्ष गोपालकृष्ण घिमिरेले न्याय परिषदले नियमावली संशोधन गरी न्यायाधीशहरूलाई दुईवटा वर्गमा विभाजन गरेको बताउनुभयो। संविधानको धारा 141 को उपधारा 3 को व्यवस्थाको बरखिलाफ हुने गरी न्याय परिषदले नियमावली जारी गरेको भन्दै उहाँले नियमावली अनुरूप न्यायाधीश नियुक्त हुँदा गैर संवैधानिक हुने बताउनुभयो। पटक पटक सो विषयमा ध्यानाकर्षण गराउँदा पनि न्याय परिषदले नसुनेको भन्दै बाध्य भएर आन्दोलनमा उत्रिनु परेको उहाँको भनाइ थियो। यसैबीच आज बस्ने भनिएको न्याय परिषद बैठक बस्न सकेन। परिषदका एक सदस्यका अनुसार केही दिनभित्र बैठक बस्ने तयारी भएको छ।
सत्तारूढ नेपाली कंग्रेसको केन्द्रीय कार्यसमिति बैठक बसिरहेको छ। चुनावी गठबन्धन निर्माण एवं राजकीय पदहरूमा समय तोक्ने विषयमा महामन्त्रीद्वय गगन थापा र विश्वप्रकाश शर्माले राख्नुभएको छुट्टा छुट्टै प्रस्तावबारे केन्द्रीय कार्यसमितिमा छलफल भइरहेको नेताहरूले बताएका छन्। निर्वाचनमा गठबन्धन गर्न नहुने महामन्त्री थापा र एक्जिट पोलिसी अर्थात् कार्यकाल तोकिनुपर्ने अर्का महामन्त्री शर्माको प्रस्तावलाई लिएर कंग्रेसमा संस्थापन र इतर पक्षबीच सहमति हुन सकेको छैन। गत साउन 23 गते सुरु भएको केन्द्रीय कार्यसमिति बैठकमा चुनावी गठबन्धन एवं राष्ट्रपति, प्रधानमन्त्री, मन्त्री र सांसदको कार्यकाल तोक्ने विषयमा छलफल भए पनि सहमति हुन नसकेपछि पटक पटक स्थगित हुँदै आएको थियो।
सरकारले विभिन्न 17 देशका लागि सिफारिस गरेका राजदूतको संसदीय सुनवाई सुरु भएको छ। मन्त्रीपरिषदबाट प्रस्तावित राजदूत मध्ये आज 4 जनाको सुनवाई भएको संसदीय सुनवाई समितिले जनाएको छ। चीनका लागि प्रस्तावित प्राध्यापक डाक्टर कृष्णप्रसाद ओली, भारतका लागि शङ्करप्रसाद शर्मा, जर्मनीका लागि डाक्टर शैल रूपाखेती र डेनमार्कका लागि प्रस्तावित सुन्निमा तुलाधरसँग सुनवाई भएको हो। त्यसपछि इजरायल, मलेसिया, पाकिस्तान लगायत अन्य प्रस्तावित राजदूतहरूको सुनवाई हुने समिति सभापति ईश्वरी नेउपानेले जानकारी दिनुभयो। समितिमा व्यक्ति लक्षित 4वटा र 5वटा सैद्धान्तिक गरी 9वटा उजुरी परेका छन्। मलेसियाका लागि प्रस्तावित राजदूत नेत्रप्रसाद तिमल्सिना, इजरायलका लागि धनप्रसाद पण्डित, भारतका लागि शर्मा र दक्षिण अफ्रिकाका लागि प्रस्तावित प्राध्यापक डाक्टर कपिलमान श्रेष्ठ विरुद्ध उजुरी परेको समितिले जनाएको हो। 13 जना विरुद्ध भने उजुरी परेको छैन। सरकारले राजदूत सिफारिस समानुपातिक र समावेशी प्रतिनिधित्व गर्नुपर्ने संवैधानिक व्यवस्था तथा राजदूत नियुक्ति सम्बन्धी निर्देशिका पालना नगरेको भनी प्रश्न उठिरहेका बेला सुनवाई सुरु भएको हो।
राष्ट्रिय स्वतन्त्र पार्टीबाट निष्कासित मुकुल ढकालले आफूलाई अनधिकृत रूपमा पदमुक्त गरिएको भन्दै निर्णय फिर्ताका लागि पार्टीमा पुनरावेदन दिनुभएको छ। सो पार्टीको गत असार 25 गते बसेको केन्द्रीय समिति बैठकबाट आफूलाई पदमुक्त गरिएको बारे आधिकारिक रूपमा जानकारी समेत नपाएको भन्दै उहाँले पार्टीको पुनरावेदन समितिमा 4 बुँदा सहितको निवेदन दिनुभएको हो। ढकालले लेखेको पत्रमा साबिक बमोजिम पुरानै हैसियतमा रही काम गर्ने वातावरण मिलाइदिन माग गरिएको छ। स्पष्टीकरणका लागि अवसर समेत नदिई पार्टीको विधान विपरीत आफूमाथि कारवाही गरिएको विषय त्रुटिपूर्ण भएको ढकालको भनाइ छ। पदबाट आफूलाई हटाउने निर्णय दल सम्बन्धी कानून र पार्टीको विधान बमोजिम नरहेको ढकालको दावी छ। विभिन्न जिल्लाको भ्रमणपछि नेता कार्यकर्ताका सुझावमा आधारित रही ढकालले पार्टीमा पेश गरेको प्रतिवेदनका आधारमा कारवाही र स्पष्टीकरण प्रक्रिया सुरु भएको थियो।
प्रधानमन्त्री तथा मन्त्रीपरिषदको कार्यालयले स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयलाई सार्वजनिक बिदाका दिनमा समेत अस्पतालको बहिरङ्ग सेवा सञ्चालन गर्न निर्देशन दिएको छ। कार्यालयका सहसचिव हिरामणि शर्माले मन्त्रालयलाई केही दिन अघि पत्र लेख्दै सार्वजनिक बिदाका दिनमा समेत अस्पतालले बहिरङ्ग सेवा सहित सबै प्रकारका सेवा प्रवाह गर्न निर्देशन दिनुभएको हो। अधिकांश निकायबाट स्वास्थ्य सम्बन्धी सेवा प्रवाह भएको नपाइएको भन्ने जनगुनासो आएको हुँदा सार्वजनिक दिनमा पनि सेवा प्रवाह गर्न भनिएको जनाइएको छ। मन्त्रीपरिषद कार्यालयले गृह मन्त्रालयलाई सेवा प्रवाह गर्ने गराउने व्यवस्थाका लागि आवश्यक समन्वय र अनुगमन गर्न समेत अनुरोध गरेको छ। विशेष व्यवस्थामा अस्पतालसहित नागरिकता सम्बन्धी सेवा, राष्ट्रिय परिचय पत्र, राहदानी, वैदेशिक रोजगार सेवा लगायत सेवा सार्वजनिक दिनमा पनि अन्य दिन जस्तै सञ्चालन गर्नुपर्ने उल्लेख गरिएको छ। स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयका प्रवक्ता डाक्टर प्रकाश बुढाथोकीले मन्त्रीपरिषद कार्यालयबाट सार्वजनिक बिदाका दिनमा समेत अस्पतालको बहिरङ्ग सेवा सञ्चालन गर्ने निर्देशन कार्यान्वयनमा लगिने बताउनुभयो।
अब आर्थिक प्रसङ्ग। सरकारले बहुक्षेत्रीय पोषण योजना सहायता कार्यक्रम तेस्रो चरण कार्यान्वयनका लागि युरोपियन युनियनबाट प्राप्त हुने 3 अर्ब रुपैयाँ भन्दा बढीको अनुदान सहायता स्वीकृत गरेको छ। पछिल्लो मन्त्री परिषदको बैठकले सो अनुदान रकम स्वीकृत गर्ने निर्णय गरेको हो। त्यस्तै जर्मनी सरकारबाट प्राप्त हुने करिब 1 अर्ब 46 करोड रुपैयाँको अनुदान स्वीकृत गरेको सरकारका प्रवक्ता सञ्चार मन्त्री पृथ्वी सुब्बा गुरुङले जानकारी दिनुभयो। यसैबीच सरकारले विभिन्न 3वटा महावाणिज्य दूतावासमा महावाणिज्य दूत नियुक्त गरेको छ। मन्त्री परिषद बैठकले झक्क प्रसाद आचार्यलाई भारतको कोलकाता, भरत खनाललाई चीनको ग्वान्जाउ तथा लक्ष्मी प्रसाद निरौलालाई लासा स्थित महावाणिज्य दूत नियुक्त गर्ने निर्णय गरेको हो।
दुग्ध विकास संस्थान डीडीसीले किसानबाट सङ्कलन गरेको 10 महिनादेखिको दुधको रकम भुक्तानी नगर्दा धनकुटा र तेह्रथुमका किसान समस्यामा परेका छन्। डीडीसीले किसानको बक्यौता रकम भुक्तानी नगर्दा दुई जिल्लाका गरी 1100 बढी किसान मर्कामा परेका छन्। डीडीसीले अघिल्लो वर्षको मङ्सिर दोस्रो सातादेखि हालसम्म धनकुटा र तेह्रथुमका कृषकबाट सङ्कलन गरेको दुधको 14 करोड रुपियाँ बढी भुक्तानी गर्न बाँकी छ। डीडीसीको लापरवाहीले गर्दा दैनिक जीवनयापन गर्न समेत समस्या भइरहेको कृषकहरूको गुनासो छ।
धनकुटाको हिले बजारमा रहेको सङ्कलन केन्द्र र छथर जोरपाटी गाउँपालिकाको सिधुवा स्थित सगरमाथा दुग्ध सहकारी मार्फत डिडिसीले दैनिक 3000 लिटर बढी दुध सङ्कलन गर्दै आएको छ। दुधको भुक्तान गर्ने आश्वासन मात्र पाएको दुग्ध उत्पादक जिल्ला सहकारी संस्थाका अध्यक्ष नारद कटुवाले बताउनुभयो। उता दुग्ध विकास संस्था विराटनगर स्रोतले दुग्धजन्य परिकार बिक्री नभएका कारण गोदाममा थन्किएकाले भुक्तानी गर्न कठिनाई भएको बताएको छ।
उपप्रधान एवं अर्थमन्त्री विष्णु प्रसाद पौडेलले निजी क्षेत्रको समस्या समाधान गर्न सरकार तयार रहेको बताउनु भएको छ। नेपाल आर्थिक पत्रकार समाज सृजनको 26औं वार्षिक साधारण सभालाई सम्बोधन गर्दै मन्त्री पौडेलले निजी क्षेत्र गुनासोको तहबाट बाहिर निस्किएर लगानी, उत्पादन, रोजगारीको क्षेत्रमा योगदान दिनका लागि उत्प्रेरित हुनुपर्ने बताउनुभयो। नेपाल राष्ट्र ब्याङ्कका गभर्नर महाप्रसाद अधिकारीले चालु आर्थिक वर्षबाटै नेपालको अर्थतन्त्र नयाँ किसिमबाट चलायमान हुने दावी गर्नुभयो।
अब अन्तर्राष्ट्रिय प्रसङ्ग। इजरायलको आक्रमणपछि गाजा क्षेत्रमा विद्रोही हमासले बन्धक बनाएका 6 जनाको शव फेला परेको छ। इजरायलले दक्षिणी गाजाको एउटा सुरुङबाट ती शवहरू फेला पारेको अन्तर्राष्ट्रिय समाचार संस्था रोइटर्सले जनाएको छ। इजरायली सेना त्यहाँ पुग्नु केही समय अघि नै उनीहरूको हत्या गरिएको इजरायली सेनाको भनाइ छ। इजरायली सेनाले दक्षिणी सहर रफामा भूमिगत अवस्थामा रहेको सो शवहरू फेला पारेको हो र शव फेला हुँदा सेनाले गाजामा पोलियो खोप कार्यक्रम सुरु गरेको थियो। गत अक्टोबर 7मा हमासले 250 मानिसलाई बन्धक बनाएको थियो। आज फेला परेको 6वटा शव तिनै बन्धकहरूको भएको बताइएको छ। हमासले बन्धक बनाएका भनिएका नेपाली युवा विपिन जोशीको अवस्था भने अझै अज्ञात नै छ।
अब खेल प्रसङ्ग। कोशी प्रदेशले ललितपुरमा आयोजित एन्फा महिला लिग फुटबलमा विजय सुरुवात गरेको छ। उद्घाटन खेलमा आज कोशीले स्याङ्जाको वालिङ नगरपालिकालाई 4-0 गोल अन्तरले हराएको हो। ललितपुरको साधो बाटो स्थित एन्फा कम्प्लेक्सको खेल मैदानमा भएको खेलको पहिलो हाफमा 1-0को अग्रता लिएको कोशीले दोस्रो हाफमा थप 3 गोल गरे। उसका लागि समीक्षा मगरले 2 तथा सन्जुमाया तामाङ र प्रतीक्षा राईले समान 1-1 गोल गरिन्। नतिजासँगै कोशीले 3 अङ्क जोडेको छ। असोज 12 गतेसम्म सञ्चालन हुने प्रतियोगितामा 10 टोली सहभागी छन्। लिग विजेताले 10 लाख तथा उपविजेताले 5 लाख रुपैयाँ पुरस्कार प्राप्त गर्ने एन्फाले जनाएको छ।
भुटानमा हुने साफ अन्डर 17 च्याम्पियनसिप फुटबलको खेल तालिका सार्वजनिक भएको छ। दक्षिण एसियाली फुटबल महासंघले आज सार्वजनिक गरेको खेल तालिका अनुसार नेपालले आफ्नो पहिलो खेल पाकिस्तानसँग खेल्नेछ। सो खेल आगामी असोज 5 गते हुनेछ। प्रतियोगितामा सहभागी 7 टोलीलाई 2 समूहमा विभाजन गरिएको छ। नेपाल रहेको समूह बीमा पाकिस्तानसँगै आयोजक भुटान र श्रीलङ्का छन्। समूह एमा साबिक विजेता भारतसँगै मालदिप्स र बङ्गलादेश छन्। दक्षिण एसियाका 7वटै राष्ट्र सहभागी प्रतियोगिता आगामी असोज 4 देखि 14 गतेसम्म हुनेछ। नेपालले दोस्रो खेल श्रीलङ्कासँग असोज 7मा र समूहको अन्तिम खेल असोज 9मा भुटानसँग खेल्नेछ। दुवै समूहका शीर्ष 2 स्थानमा रहने टोली सेमिफाइनल प्रवेश गर्नेछन्। प्रतियोगिताको फाइनल खेल असोज 14 गते हुनेछ।
हवस् त यिनै प्रसङ्गसँगै कान्तिपुर डायरीको यो बुलेटिन यहीँ सकिन्छ। राति 9 बजे हामी अर्को बुलेटिनका साथ उपस्थित हुनेछौँ। अहिलेलाई नवीन र म पार्वता आज्ञा माग्छौँ। नमस्कार।